टिस्टा हाटघर परिसरमा रहेको राहत सामग्रीको ठूलो गोदाम आज अन्ततः खोलिएको छ। सन् 2023मा आएको भीषण टिस्टा बाढीपछि पीडितहरूको निम्ति विभिन्न स्थानबाट सङ्कलन गरिएका राहत सामग्रीहरू यस गोदाममा राखिएको थियो। सभासद पाल्देन तामाङको नेतृत्वमा तथा पुलिस प्रशासनको उपस्थितिमा गोदाम खोलिएको हो। गोदामभित्र खाद्यान्न, लुगाफाटा लगायत अन्य राहत सामग्रीहरू ठूलो परिमाणमा भेटिएको छ। अधिकांश सामग्री कुहिएको तथा प्रयोग गर्न नमिल्ने अवस्थामा पुगेको देखियो। केही भाँडाकुँडाहरू भने अझै प्रयोगयोग्य अवस्थामा रहेको बताइएको छ। जानकारी अनुसार बाढी पछाडि गठन गरिएको डिजास्टर म्यानेजमेन्ट कमिटीले उक्त गोदाममा ताला लगाएको थियो। समितिका अध्यक्ष क्षेत्रीय सभासद रहेका थिए भने ग्राम पञ्चायतका उपप्रधान सचिवको भूमिकामा रहेका थिए। आज गोदाम खोल्ने क्रममा उपप्रधान पनि उपस्थित थिए। लामो समयसम्म राहत सामग्री गोदाममै थन्किएर नष्ट भएको दृश्य देखेपछि स्थानीयवासीहरू अचम्भित बनेका छन्। आवश्यकतामन्दसम्म पुग्नुपर्ने सामग्री वितरण नभई खेर गएको भन्दै अहिले विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। यसैबीच सभासद पाल्देन तामाङले स्थानीय युवाहरूलाई समेटेर नयाँ समिति गठन गरिने तथा गोदाममा रहेका सम्पूर्ण सामग्रीको छानबिनपछि प्रयोगयोग्य सामग्री आवश्यक परेकोहरूलाई वितरण गरिने जानकारी दिएका छन्।